भनेको छौँ सामाजिक सञ्जालको प्रयोग, सञ्चालन र नियमन गर्ने चाहिँ विधेयक जुन चाहिँ हामीले ल्याएका छौँ, त्यो विधेयक चाहिँ मैले उहिले चाहिँ तपाईँको राष्ट्रिय सभामा प्रस्तुत गरिसकेँ, टेबल गरिसक्यो, तर त्यो बिचमा गएर रोकिरहेको छ। किन रोकिरहेको छ? अब तपाईँहरू सबैले बुझ्नुहुन्छ कहाँ रहेछ, नसो कहाँ कहाँ पुगेको छ मलाई थाहा छैन। हाम्रो चाहिँ उद्देश्य के मात्रै थियो भने आज चाहिँ के अरे सोसियल डिजिटल नेटवर्क चाहिँ जुन चाहिँ के अरे चलिरहेको प्लेटफर्म जुन चलिरहेको छ नि, जसले सञ्चालन गर्छ, त्यो सञ्चालन गर्नेहरूले यो मुलुकको संविधान मान्नुपर्ने कि नपर्ने भने, जस्तो मेटा होला, गुगल होला, माइक्रोसफ्ट होला, टिकटक होला, अरू चाहिँ यस्तो चाहिँ एक्स या चाहिँ ट्विटर के के होला नि, यिनीहरूले नेपालमा काम गर्ने भएपछि नेपालको कानुन मान्नुपर्ने कि नपर्ने, नेपालको संविधान मान्नुपर्ने कि यहाँ दर्ता हुनुपर्ने कि नपर्ने तिनीहरू त उनीहरूले चाहिँ जे खालको चाहिँ तपाईँको कन्टेन्टहरू पसन्द छ, त्यो कन्टेन्टहरू पसन्द गर्नु हाम्रो नेसनल युनिटीलाई चाहिँ तपाईँको डिसइन्टिग्रेसनको बारेमा बोलिदियो भने, राष्ट्रिय स्वाधीनता चाहिँ के अरे विरुद्धमा बोलिदियो भने, राष्ट्रिय स्वतन्त्रताको विरुद्धमा बोलिदियो भने, लेखिदियो भने त्यसले समाजमा ठुलो प्रभाव सिर्जना गर्यो भने त्यसलाई हामी के गर्छौँ? त्यसलाई हामीले चाहिँ प्रोटेक्सन गर्न पाउने कि नपाउने, फिल्ट्रेसन गर्न पाउने कि नपाउने? पाउनु पऱ्यो नि। किनभने के अरे सबभन्दा ठुलो कुरो हाम्रो देश होला। त्यसको देशको स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र एकता र स्वाभिमानलाई बिथोल्ने गरेर त्यसका विरुद्धमा चाहिँ जे जे चाहिँ कुराहरू चाहिँ सम्प्रेषण हुन्छ सोसल मिडिया प्लेटफर्महरूबाट, त्यो सञ्चालकहरूलाई चाहिँ हामीले नियमन गर्नुपर्छ भन्ने। त्यो भनेको तपाईँको चाहिँ प्रेस फ्रिडम या प्रेस के अरे फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ खोज्ने भने होइन नि, जसले जे लेखिदिनु भएको छ आइडेन्टिटी ढाँटेर फेक आइडी बनाएर मन पनि लेखिरहेको छैन। सामाजिक सद्भाव भत्काइराखेको हुन्छ, हाम्रो चाहिँ के अरे जातीय सद्भाव चाहिँ टुक्राइराखेको हुन्छ, धार्मिक सहिष्णुता भत्काइराखेको छ। पहिले पनि हामीले 3 महिनाको चाहिँ सूचना जारी गरेको, तिमीहरू चाहिँ दर्ता गर्न आऊ भनेर। अहिले 1 महिना चाहिँ सूचना अब 2-3 दिन बाँकी छ, कोही आउँदैन। मेटा जसले चाहिँ फेसबुक चलाउँछ, मेसेन्जर चलाउँछ, वाट्सएप चलाउँला, इन्स्टाग्राम चलाउँछ, त्यो अहिलेसम्म दर्तामा किन आउँदैन? सरकारलाई नै टेर्दैन उसले, नेपाललाई नै टेर्दैन उसले। तेरोभन्दा त तेरो चाहिँ के अरे टोटल चाहिँ के अरे जिडिपीभन्दा हाम्रो जिडिपी बढी, तेरो वार्षिक बजेटभन्दा हाम्रो धेरै गुणा बढी भन्ने चाहिँ उसको घमण्ड छ, अहङ्कार छ। तेरो मुलुकमा चाहिँ जम्मा 1 अरब चाहिँ के अरे हो आम्दानी हुने, हाम्रो कति बिलियन ट्रिलियन चाहिँ हाम्रो आम्दानी छ, त्यो केही पनि होइन भन्ने कारण त्यसलाई किन मान्नुपर्ने? तेरो चाहिँ तपाईँको सोसल चाहिँ के अरे डिजिटल प्लेटफर्मको चाहिँ जुन खालको विधेयक चाहिँ बिल चाहिँ तिमीले संसद त्यहाँ हाम्रो असहमति छ। नेपालमा कस्तो कानुन बनाउने, नेपालमा कस्तो संविधान बनाउने भनेर मेटाले भनेको कि हामीले भनेको, त्यो घमण्ड गरेर बस्यो भने त्यसमाथि प्रतिबन्ध लाग्छ, मैले भनेको छु। होइन, हामी चाहिँ के चल्छौँ भने चल्यो भने आउनु पऱ्यो।